दर्शकवृन्द नमस्कार। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन सम्बन्धी आचार संहिताको पालनामा ध्यान दिन आग्रह गरेका छन्। मंगलबार शहरी विकास मन्त्रालयले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीको उद्घाटन गर्दै उनले निर्वाचन सम्बन्धी आचार संहिता लागू भइसकेकोले त्यसलाई ध्यान दिन सबैलाई आग्रह गरेका हुन्। आगामी दिनमा सरकारी कार्यक्रमहरू आचार संहितालाई ध्यानमा राखेर गर्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिएका छन्। प्रधानमन्त्री देउवाले युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गर्न ठूला शहरीमा आगामी वर्षदेखि नै पाइलट प्रोजेक्ट सुरु गरिने जानकारी गराएका छन्। शहरीकरणमा देखिएका समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न नयाँ शहरी नीति मार्फत समुन्नत राष्ट्र शहरी विकास र शहरी प्रणालीको विकास गर्नुपर्ने देउवाको भनाइ छ। प्रधानमन्त्री देउवाले अहिले निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितालाई ध्यान दिएर मात्रै काम गर्न प्रतिबद्धता समेत जनाएका छन्।
आचार संहिता लागेको बेला पनि यो चाहिँ अब नगरी नहुने सदा यो चाहिँ यो आवश्यक यो गर्नुपर्ने हुनाले उहाँले चाहिँ नि हाम्रो झाँक्रीजीले चाहिँ नि यो निर्वाचन आयोगसित स्वीकृति लिएर गर्नुभएको छ। यस कारण चाहिँ उहाँलाई यो चाहिँ यसमा चाहिँ पनि वास्तवमा मैले उहाँलाई सोधेँ पनि फेरि यहाँ चाहिँ फेरि विरोध होला भनेर उहाँले भन्नुभयो कि चाहिँ नि यो निर्वाचन आयोगका प्रमुखसित कुरा गरेको हुनाले आउनुहोस् भन्नुभयो। त्यस कारण चाहिँ मैले आउनु पाएँ। अब चाहिँ नि हामीहरू यस्ता आचार संहितालाई पनि ध्यान दिएर अगाडि काम गर्नेछु भन्ने सबै साथीहरूलाई गर्ने पनि अनुरोध गर्छु।
यसैगरी देउवाले काठमाडौँको खाली जग्गा भूमाफियाहरूका कब्जामा रहेको बताएका छन्। उनले काठमाडौँका खाली ठाउँमा भूमाफियाले आफ्नो नाममा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने बताएका हुन्। यसलाई नियन्त्रण गर्न नसके भविष्यमा काठमाडौँमा खाली ठाउँ नै नहुने देउवाको भनाइ छ। उनले काठमाडौँ उपत्यकामा देखिएका फोहोर व्यवस्थापनको समस्या समाधानका लागि फोहोरबाट ऊर्जा उत्सर्जनमा मन्त्रालयले ध्यान दिनुपर्ने उल्लेख गरेका छन्। काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएकोले फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्था गर्नुपर्नेमा उनले जोड दिएका छन्। फोहोर व्यवस्थापन हुन नसक्दा सरकार नै लाजमर्दो भइरहेको देउवाको भनाइ छ।
अहिले काठमाडौँमा जुन किसिमको फोहोर व्यवस्थापन भएको छैन, ठाउँ ठाउँमा फोहोर थुप्रिएको छ। यस सम्बन्धमा म अहिले मन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छु भने यसमा चाहिँ यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ भन्ने मैले आफैले देखेर आएको छु धरानमा। त्यहाँ चाहिँ उनीहरूले राम्रो गरेर काम गर्नुभएको छ। त्यसले चाहिँ टेम्पो समेत चलाएको छ, गाडी समेत सानो सानो यो ग्यासवाला चल्ने गाडी समेत चलाएको छ। त्यसकारण चाहिँ र बिजुली पनि बन्ने सम्भावना छ। यो फोहोरको थुप्रोलाई व्यवस्थित गर्न सहर सफा राख्नुका निम्तिले मद्दत गर्नेछ भनेदेखिलाई अर्कोतिर त्यसबाट फाइदा पनि नेपालीले लिन सक्छन्, खास गरी सहरका बासिन्दाहरूले लिन सक्छन्। त्यसतिर पनि ध्यान जानुपर्छ भन्ने लाग्छ। यसका लागि पनि बरु मलाई केही विदेशी राजदूतहरूले पनि यस सम्बन्धमा कुरा गरेका छन्। हामी त्यसको लागि चाहिँ काम गर्न तयार छौँ भनेका छन्। उनीहरूसित कुरा गरेर भए पनि काठमाडौँ हाम्रो सुन्दर सहर अत्यन्त जता हेऱ्यो त्यता फोहोर फ्याँकिएको छ। यसले गर्दाखेरि यो नेपालको सुन्दर सहर काठमाडौँ त्यसको पनि चाहिँ यस्तो हाल देखेपछि अत्यन्तै बडा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाजमर्दो कुरा हो। यसमा हामी सबै लागेर काम गर्नुपर्ने अनुरोध गर्न चाहन्छु। अर्को कुरा यो चाहिँ सबभन्दा कडाइ भूमाफियाहरूले जथाभावी ठाउँ ठाउँमा चाहिँ जग्गा हडप्दै गएका छन्, जथाभावी आफ्नो नाममा गरेका छन्, कसरी गरेका छन् थाहा पनि छैन। यो यसमा पनि ध्यान दिनुपर्ने छ। भोलि काठमाडौँमा कुनै ठाउँ बाँकी रहने छैन। जथाभावी सहरहरू चाहिँ के अरे यो ठाउँ खाली ठाउँ चाहिँ आफ्नो नाममा गरेका छन्। यसमा पनि चाहिँ अब यो सहरी मन्त्रालय, गृह मन्त्रालय र चाहिँ अरू सबै लागेर चाहिँ यसमा पनि काम गर्नु पऱ्यो, जसले गर्दाखेरि काठमाडौँमा भोलिको दिनमा कति ठाउँ पनि आउने छैन, त्यस्तो अवस्था भइसकेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय चुनाव सार्ने षड्यन्त्र भइरहेको बताएका छन्। मंगलबार ललितपुरमा आयोजित नयाँ वर्ष शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पाँच दलीय गठबन्धनलाई प्रतिगामी तत्त्वको संज्ञा दिँदै चुनाव सार्ने षड्यन्त्रमा लागेको ओलीको भनाइ छ। ओलीले 2059 सालमा पनि शेरबहादुर देउवाले त्यसै गरेको बताएका छन्। प्रधानमन्त्री देउवासहित प्रचण्ड र माधव चुनाव रोक्ने षड्यन्त्रमा लागिसकेको दावी गरेका छन्। ओलीले विप्लवलाई इमान्दार नेताको रूपमा चिनिएको भन्दै प्रचण्डहरूको शिकार बनेर बहानाबाजी बनाएको त होइन भनेर प्रश्न समेत गरेका छन्। उनले सत्ता गठबन्धन विप्लवको बहाना देखाएर चुनाव सार्ने खेलमा लागेको र अध्यादेश मार्फत कानून ल्याउने षड्यन्त्र भइरहेको बताएका छन्। प्रतिगामी तत्त्वहरू अहिले पनि चुनाव सार्न कोसिस गरिरहेको उनको आरोप छ। विप्लवका कार्यकर्ताहरूलाई रिहा गर भन्दै त्यसको बहानामा चुनाव सार्न नपाइने र त्यो देशका विरुद्ध षड्यन्त्र हुने ओलीको भनाइ छ।
त्यो छवि नबिगार्नुहोस्। र अहिले नै चर्चा चल्न थालेको छ प्रचण्डको मतियार भएर साँठगाँठ गरेर चुनाव बिथोल्ने पाँच दलीय गठबन्धनको षड्यन्त्रको शिकार भएर कहीँ विप्लवजीहरू मौका पायो भने, समय पायो भने चुनावमा लड्छु भन्ने बहाना बनाइरहनु भएको छैन। उहाँहरूका दुईटा कुरा छन्, एउटा चुनाव सार्न पर्यो, अर्को छ हाम्रा जेलमा भएका साथीहरू छोड्नु पर्यो। अनि यति समयसम्म अहिलेको गठबन्धन सरकारलाई उहाँहरूले दबाब दिनु पर्दैन साथीहरू छोड्नका लागि। अहिले यति बेर आएपछि गठबन्धन तुरन्त विप्लव कार्यकर्ताहरूलाई न्यायोचित ढङ्गले राजनीतिक हिसाबले व्यवहार गरेर जेल मुक्त गर, विप्लवलाई चुनावमा भाग लिने परिस्थिति निर्माण गर। तर त्यस बहानामा वा कुनै पनि बहानामा आगामी 30 गते वैशाखमा हुने स्थानीय तहको निर्वाचन सार्न मिल्दैन, सार्न पाइन्न। यो देशका विरुद्धको षड्यन्त्र हुन्छ, लोकतन्त्रका विरुद्धको षड्यन्त्र हुन्छ। यो षड्यन्त्र कुनै पनि हालतमा नेपाली जनतालाई मान्य हुन सक्दैन। हामीले हेरेका छौँ पहिले पनि विभिन्न बहानामा माओवादीको नाम लिएर चुनाव हुन नदिने अनि प्रतिगमनमा देशलाई पुर्याउने। अहिले अब केही नपाएर यो पाँच दलीय गठबन्धनले चुनाव हुन नदिन खोजेको थियो, त्यो नदिन खोजेका ठाउँमा पार नलागेपछि अहिले विप्लवलाई बहाना बनाएर अब चुनाव पर सार्ने धन्दामा लागेको छ। नक्कली कानुन बनाएर घोषणा गरेर अध्यादेश मार्फत कानुन ल्याएर यसरी गर्न खोजिरहेको।
यस्तै अध्यक्ष ओलीले सरकार जनताप्रति जिम्मेवार नभएको बताएका छन्। परमादेशबाट आएको सरकार भएकोले जनताप्रति जिम्मेवार नभएको उनको भनाइ छ। ओलीले वर्तमान सरकारले जालझेल र षड्यन्त्र गरेर जाली मुद्दा लगाउन सक्ने आशंका व्यक्त गरेका छन्। जनताबाट नभई परमादेशबाट बनेको सरकार भएकोले गैर जिम्मेवार सरकारको भर हुन नसक्ने टिप्पणी गरेका हुन्। मंगलबार संघर्षशील योद्धाहरू नामक पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले अहिलेको समय पहिलेको जस्तै नभए पनि जालझेल र तिकडम गर्ने यस्तो सरकारबाट सचेत हुनुपर्ने बताएका छन्। यो दृश्य मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाको हो। यति बेला भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङसम्म पुग्ने मोटर बाटोको स्ल्याब ढलान गर्ने कार्य धमाधम भइरहेको छ। रातो माटो भएको कारण विगतमा वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने सडक स्थानीय तहमा जनप्रतिनिधि आइसके पश्चात यसरी धमाधम स्ल्याब ढलान हुँदा स्थानीयले स्थानीय सरकारको अनुभूत गर्न पाएको बताएका छन् भने जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने अवस्थाको अन्त्य हुन लागेकोमा सवारी साधन चालकहरू समेत खुसी भएका छन्।
अब पहिला सुरुमा चलाउँदाखेरि त अब तल दम्कीदेखिबाट नै बाटो अप्ठ्यारो थियो, चिप्लिन्थ्यो पानी पर्दाखेरि। अब अहिले यहाँ लामटारसम्म चाहिँ ढलान भएको छ। यहाँभन्दा माथितिर अझै खोलडाँडासम्म भइदियो भने झन् राम्रो। अहिले यो 5 वर्षको भित्रमा चाहिँ जे होस् स्ल्याब भयो। अब यो माथि अहिले घ्याङसम्म चाहिँ हुने भइरहेछ, काम भइरहेको छ। अब यसबाट अझै उसम्म खोलडाँडासम्म चाहिँ भइदियो हुन्थ्यो झन् राम्रो हामीलाई। खोलडाँडाबाट चाहिँ बस छुट्न पायो भने सबै गाउँले समेटिन्थ्यो।
लामो समयदेखि जनप्रतिनिधि नहुँदा निर्माण हुन नसकेको सुपिङको यो सडक जनप्रतिनिधिहरूको तदारुकतामा स्तर उन्नति हुँदा स्थानीय खुसीले गदगद भएका छन्। यद्यपि स्थानीयको माग त कहाँ नै पूरा भएको छ र उनीहरू भन्छन् अझ माथिसम्म स्ल्याब नै भइदिए सुनमा सुगन्ध हुन्थ्यो।
विकास राम्रै भएको छ।
के के भयो?
स्ल्याब भयो, बृहत खानेपानी भयो, त्यही नै। पहिला 1 घन्टा लाग्थ्यो, आधा घन्टा लाग्थ्यो भीमफेदी जानलाई। मेरो घर त गैर गाउँ हो, अहिले 15 मिनट 5 मिनटमा पुगिन्छ। त्यही नै हो। तरकारीहरू लानलाई, सागसब्जीहरू, फलफुलहरू लानलाई सजिलो भएको छ। बर्खामा पनि त्यति समस्या छैन।
अब चुनाव नजिकिँदैछ, तपाईँहरूको अपेक्षा चाहिँ के छ?
अब हाम्रो अपेक्षा हो भने व्यक्ति हेर्ने हो, जसले विकास गरिरहेको छ त्यसलाई नै गर्ने हो भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ अलिक बिग्रिएको थियो, अहिले सुधार हुँदै आइरहेको छ। बाटोमा धेरै सुधार आएको छ। पोहोर यहाँ तलसम्म सिल्या भयो, अब अहिले योदेखि माथि घ्याङसम्म हुँदैछ। त्यहाँदेखि माथितिर ग्राभेलको कुरा आएको छ। अहिले बाटो सिल्या भयो भने हामीलाई धेरै सहज भएको छ। अब पहिला तलसम्म सिल्याब गर्दाखेरि चाहिँ हाम्रो यता ग्राभेल बिछाएको थियो, सहजै थियो। माथि घ्याङसम्म के अरे ग्राभेल बिछाएकै थियो। अब यहाँदेखि अहिले माथिसम्म गर्दाखेरि धेरै राम्रो सुविधा पाउनेछ।
सुपिङका जनता सामान्य औषधि उपचारका लागि समेत पैदल यात्रा गर्न बाध्य थिए। अझ सो स्थानका कृषकले उत्पादन गरेका कृषि उपज बजारसम्म पुर्याउनका लागि घण्टौसम्म बोकेर लानुपर्ने अवस्था थियो। तर स्थानीय सरकार बनेर स्थानीय सरकारको निरन्तरको प्रयास र लगावले हाल मोटर बाटो स्तर उन्नति भयो, जसकारण कृषि उपजलाई बजारसम्म लैजानका लागि भारी बनाएर बोक्नुपर्ने बाध्यताको अन्त्य भएको छ।
काम त भइरहेको छ नि।
के के काम भयो?
काम भनेको त अब सडक यहाँ सिला बन्दै आउँदैछ, माथि माथि जाँदैछन् होइन। अब के भन्ने, त्यो त यति भएको राम्रो। हामी अब भारी बोकेर हिँड्थ्यौँ, अलि यसपालि त्यति पर्दैन होला, माथिबाट नै हुन्छ होला नि।
अनि
राम्रो हुँदैछ अहिले।
जनप्रतिनिधिहरूसँग कति खुसी हुनुहुन्छ?
अब खुसी भन्दाखेरि अब ठिक छ, राम्रो छ।
अहिले अब बाटो आयो, अब बाटो आउँदाखेरि तरकारीहरू लान ओर्न सहज भएको छ। खानेपानी आयो, खानेपानी अब घर घरमा आइपुग्यो, त्यतिको लागि टाढा जानु परेन। यस्तै।
यति मात्रै होइन, स्थानीय सरकार बनेपछि खानेपानी पूर्वाधारको विकास भएको सुपिङमा, जसका कारण स्थानीयहरूले खानेपानी बोकेर गुजारा टार्नुपर्ने बाध्यताको अन्त्य समेत भएको छ।
पानी त राम्रै छ, पानीको लागि त हाम्रो पहिल्यैदेखि राम्रै छ, सुविस्तै छ।
स्थानीय सरकार बनेपछि अब यो परिवर्तनले माग गरेर आएको बाटो बन्यो। 52 सालमा ट्र्याक खुलिएको थियो, अब अलि स्ल्याब भयो। त्यो एउटा उपयुक्त कुरा म त्यो भन्न चाहन्छु। त्यो किन प्रक्रिया गरे है, पहिले पहिले हाम्रो बाबुबाजेले पनि कोदालो लगाएर गोरेर बाटो खन्थ्यो भने यो समय अनुसारको माग बाटो बन्यो। गाउँपालिकाले नराम्रो काम गरेको छ जस्तो लाग्दैन। अब गर्नु त त्यतिले त पुग्दैन, अझ गरिरहन्छन्, तर सन्तुष्टि भन्दा पूर्ण सन्तुष्टि चाहिँ ल्याएको छैन, केही हल्का सन्तुष्टि छ।
लामो समयदेखि जनप्रतिनिधि विहीन स्थानीय तह, जसका कारण स्थानीय ग्रामीण क्षेत्रको विकास ओझेलमा परेको थियो। तर हालको स्थानीय सरकार बनेपछि स्थानीय सरकारको प्राथमिकतामा ग्रामीण क्षेत्रहरू परे र ग्रामीण क्षेत्रको विकास हुन थाल्यो। हो, यसैको उपज हो भीमफेदी गाउँपालिकाको वडा नम्बर 5 सुपिङको विकास, जसले गर्दा जनताले स्थानीय सरकारको प्रत्यक्ष अनुभूत गर्न पाएका छन्। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।